नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। ठुला सबै दल र साना दलमा समेत पार्टीभित्रको किचलो पेचिलो ढङ्गले सार्वजनिक भइरहेका छन्। पछिल्लो समय नेकपा एमालेमा विद्यादेवी भर्सेस केपी ओली जस्तो देखिएको छ र आमुने सामुने जस्तै देखिएको छ। यतिखेर एमाले पार्टी नेतृत्व अन्यलमा छ। नेपाली कङ्ग्रेसमा पनि संस्थापन पक्ष र इतर पक्ष त्यस्तै अवस्थामा छन्, कटाक्षको अवस्था छ भने नेकपा माओवादी केन्द्रमा पुष्पकमल दाहाल प्रचण्ड जनार्दन शर्माको अवस्था पनि त्यस्तै छ भने मधेस केन्द्रीय साना दलमा पनि त्यस्तै खालको पार्टीभित्रको आन्तरिक किचलो छताछुल्ल भएको छ। मुलुकको समग्र सबै पार्टीभित्रको अवस्था र रोग यस्तै छ। एमाले भित्रको रोग भने अलि बल्झिने सङ्केत देखिएको छ। विद्या भण्डारीले कुनै पनि हालतमा एमालेको सक्रिय राजनीति नछोड्ने भनिसके पछाडि र यो जुन खालको पछिल्लो पत्रकार सम्मेलन र त्योसँगै विद्या भण्डारीको पछिल्ला अभिव्यक्तिले एमाले नेतृत्व अप्ठ्यारो पनि देखिएको छ। केपी ओली यसको शिकार बन्ने खालको सङ्केत पनि देखिएको, त्यो खालको विश्लेषण र टिप्पणी भइरहेको छ। केपी ओली नेतृत्वको सरकार एक वर्ष र यसको हिसाब किताब प्रारम्भ भएको छ। मन्त्रीहरूको घुसकाण्ड पनि सार्वजनिक भइरहेका छन्। संसदमा विधेयकहरू अड्किएका छन्, महत्त्वपूर्ण विधेयकहरू छलफलमा छन्, तर त्यसले निष्कर्ष पाउन सकेको छैन। भू सम्बन्धी विधेयक पनि यतिखेर चर्चाको विषय छ भने कुलिङ अफ पिरियडको विषय पनि उस्तै छ र त्यो कुलिङ अफ पिरियडको विषयमा माथिल्लो सदन राष्ट्रिय सभाले के गर्छ यो पनि आम मानिसको चासो र चिन्ताको विषय छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेकी नेत्री सांसद पूर्व मन्त्री भगवती चौधरी। यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई, आरामै।
आराम हुन्छ? अब एमाले ठुलो पार्टीभित्रको विवादको भुमरीमा फस्ने प्रश्न देखिएको छ र त्यो विवाद र भुमरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओली। अब तपाईँ यी दुई लाइन प्रश्न देखिएको छ, भगवती चौधरीको लाइन चाहिँ कुन हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद तपाईँ अब सगरमाथा टेलिभिजन लगायत तपाईँको सम्पूर्ण टिमलाई। सर्वप्रथम अब कुनै लाइन पार्टीभित्र दुई लाइन भन्नुभन्दा म नेकपा एमालेकै लाइन हो, नेकपा एमालेको लाइन हो, पार्टीको लाइन हो। अब व्यक्तित्वहरू यसरी लाइन अब यो बिचमा चाहिँ अब केही ध्रुवीकरणहरू त्यसरी भनिहाल्नुभयो पूर्व राष्ट्रपति र अध्यक्ष अथवा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा। त्योभन्दा यस्तो हो, अब उहाँ दुई कार्यकाल लगभग भनौँ न तपाईँको 2015देखि नै 23सम्म गर्दाखेरि 7 वर्ष, लगभग 7.5 वर्ष, 7.25 वर्ष यसरी चाहिँ गरेको हुनाले त्यसमा पनि एक्जिक्युटिभ जो नेपालकै भनौँ न हेडको रूपमा जुन संविधानले चिन्छ, एक्जिक्युटिभ हेड नभए पनि
कार्यकारी नभए पनि सम्मानित पदमा, राज्यको सम्मानित पदमा
कन्ट्री सम्मानित पदमा हुनुहुन्थ्यो र उहाँ त्यसरी हुनुहुँदाखेरि त्यो सम्मानित पदलाई अब गौरवान्वित बनाउनको लागि एउटा निष्पक्ष ढङ्गले, एक त उहाँ राष्ट्रपति हुँदा कहिलेकाहीँ आरोपहरू उहाँ एमालेको पक्षमा लाग्यो, यसो गर्नुभयो उसो गर्नुभयो भन्ने कुराहरू जुन छ त्यो चिजलाई पनि अब चिर्नको लागि भए पनि निष्पक्ष ढङ्गबाट म कहाँ थिएँ भने म राष्ट्रको गौरव नै हुँ, राष्ट्रको प्रतिष्ठा। अब राष्ट्रपति भनेको एउटा व्यक्ति हुँदैन, संस्था हुन्छ, राज्यको संस्था, कन्ट्री अफ the head भएको हुनाले यस्तो सम्मानित पदमा, एउटा गौरवान्वित पदमा सेनाको सेनानी महा भनौँ न सेनाको प्रमुख
हो, सेनाको
संरक्षकदेखि
संरक्षकको रूपमा काम गरिसकेको,
र उहाँको हेडको रूपमा काम गरिसकेको हुनाले यसलाई गौरवकै रूपमा बसिनु पर्दछ। एउटै व्यक्ति अब फेरि किन सर्वसाधारण जस्तो गाली बेइज्जती पार्टीमा त हरेक हुन्छन्, तलैबाट जानु पर्यो, तलै ढोका हुँदै माथि फेरि
ओडा सदस्यबाट समेत निर्वाचित हुँदै महाधिवेशनबाट अध्यक्ष बन्नु पर्यो भने तपाईँको प्रष्ट सङ्केत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा आउनुहुन्न।
तलबाट क्षेत्रमा
तपाईँको प्रश्न सङ्केत।
सम्मानित पदमै बस्नुपर्छ भन्ने हामीलाई लाग्छ।
तर उहाँले आउँछु भन्नुभयो, अब के गर्ने?
आउँछु भन्दै हुनुहुन्छ, प्रक्रिया मिल्यो भने अब त्यसबेला पहिले पनि हामी भनेका थियौँ, अब संविधानले त्यति धेरै यसलाई छेकबार गरेका छैन। हाम्रो विधानले चाहिँ अब विधानले पनि अब त्यो त्यतिखेर भनौँ न, विधानले पनि त्यति साह्रो यसलाई चाहिँ अब ब्यारियरै गर्नुपर्छ भन्ने त्यस्तो कुराहरू देखिँदैन।
न संविधानले न एमाले विधानले कहीँ पनि रोकेको छैन भण्डारीलाई राजनीतिमा आउनको लागि।
तर नहुँदाखेरि हामीले भन्न खोजेको एउटा गौरवान्वित त्यस्तो राष्ट्रकै गौरव भएर त्यत्रो वर्ष एक कार्यकाल होइन दुई कार्यकाल त्यो बसिसक्नु भएको हुनाले त्यसरी त्यही पदमा एउटा त्यो संस्थालाई चाहिँ मर्यादित, किन नेपालमा त राष्ट्रपति पद त्यो धेरै भएको छैन, यो प्र्याक्टिसमा छन्, त्यसो भएको हुनाले यो पदलाई चाहिँ अलिक मर्यादित नै राख्नुपर्छ भनेर हाम्रो भनाइ हो।
अनि तपाईँको भनाइ त्यो। अब उपराष्ट्रपति नन्दकिशोर पुनपासङ माओवादी केन्द्रको उपाध्यक्षको रूपमा सक्रिय राजनीतिमा लागिसके, अब विद्या भण्डारीलाई छेकबार भयो, अब एमालेको राजनीतिक भविष्य के हुन्छ भन्ने प्रश्न उठान भयो। के होला तपाईँलाई के लाग्छ एमालेको राजनीतिक भविष्य? एमाले फुट्छ समेतको अहिले मान्छे टिप्पणी गरेका छन्, फुट्छ एमाले?
केही हुँदैन, एमाले किन फुट्नु, फुट्दैन। सल्लाह गरेर नै उहाँहरूले आउने हो भने सक्रिय राजनीतिमा अब टेक्न त अब एक खालको अब देखिरहेछ अहिले सिनारीहरू। त्यसो हुँदाखेरि यसलाई पनि अन्तिम निर्णयमा पुग्नुभन्दा अगाडि अझ उहाँहरूले सल्लाह गर्नुहुन्छ।
तर विद्या भण्डारीको पार्टी सदस्यता राति 12 बजे नवीकरण भइसकेको, करिब करिब 1.5 वर्ष अगाडि नै नवीकरण भइसकेको पार्टी सदस्यता खारेज गरिदिएको अवस्था छ। त्यसपछि उहाँ झनै आक्रोशित हुनुभएको छ। यो पार्टी सदस्यता खारेज गर्नु ठिक कि बेठिक तपाईँको विचारमा?
अब त्यो
तपाईँलाई जवाब दिन गाह्रै छ अहिले।
एक वर्ष अगाडि नवीकरण गरेको कुरा त्यो त अब सङ्गठन विभागले प्रुफ गर्ने हो। सङ्गठन विभागले यदि त्यो आएको थियो भने अब सचिवालयमा राख्नेदेखि लिएर किन शीर्ष नेतृत्वले टुङ्ग्याउने हो यो विषय लास्टमा। त्यसपछि कहाँ बाधा अड्काउ फुकाउ भन्ने कुरा न विधानमा अधिवेशन र तल तल जाने हो, केन्द्रीय कमिटी जाने हो। पहिले त सचिवालयले नै टुङ्गाउनु पर्थ्यो शीर्ष नेतृत्व। त्यस कारण यो कुरा चाहिँ अब त्यो विभाग माध्यमबाट भएको हो या होइन भन्ने कुराहरू उहाँले
होइन, भएको हो त महासचिव, प्रचार विभाग प्रमुख दुवैले मुखबाट नै बोलिसक्नु भएको छ, दुवैले चाहिँ नवीकरण भएको हो। तर पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउँदाखेरि एमालेको पार्टी राजनीतिलाई त राम्रै हुन्छ, तर लोकतन्त्रलाई चाहिँ समस्या पर्छ, त्यसकारण नवीकरण स्थगन गरियो भनेर उहाँले त्यो खालको प्रतिक्रिया दिनुभएको छ। तर
अहिलेको अवस्थामा अब उहाँ चाहिँ आउँदाखेरि त अब धेरै अब एउटा जुन उहाँले कोर्स भनौँ र नेकपा एमालेको दुई दुई पटक उपराष्ट्रिय के अरे उपाध्यक्ष बनिसक्नु भएको अवस्था, त्यसमा पनि अब दुई दुई पटक उपराष्ट्रपति के अरे
राष्ट्रपति भइसकेको अवस्था,
राष्ट्रपति भइसकेको अवस्था हुँदाखेरि उहाँको जुन उचाइ छ, हाइट छ, त्यो हाइटले गर्दाखेरि पार्टीको उसलाई चाहिँ गेन नै गर्ने हो। त्यो सँगसँगै हाम्रो जननेता मदन भण्डारीको पनि अब लिगेसी बोकेको हुनाले, या बिग लिगेसी बोकेको हुनाले, अर्को कुरा महिला राजनीतिमा चाहिँ उहाँको आधारशिला महिला अधिकारको निम्ति जुन सङ्घर्ष र पार्टीभित्रको यो
यदि एमालेको सक्रिय राजनीति गर्ने अवसर विद्या भण्डारीले पाउनुभयो भने यो मुलुकको कार्यकारी प्रमुखमा महिला पुग्ने सम्भावना छ। किन छेकिन् तपाईँहरू?
हामीले छेकेको होइन, अहिलेको अवस्थामा जुन छ नि अहिलेको सिचुएसन, लेटेस्ट सिचुएसनमा चाहिँ त्यो ठाउँमा अब कम्पिट गर्न के अरे अब नेकपा एमालेलाई अहिलेको चारैतिरको प्रहार पनि छ एउटा, त्यो एनालाइसिस पनि गर्नु पर्यो। त्यो प्रहार कहाँबाट के कसरी किन भएको हो। अरू पार्टी पनि छन्, ठुला पार्टी नेपाली कङ्ग्रेस पनि हुन्, अहिलेको गठबन्धनमा पनि दुई ठुला दलहरू छन्, सानसाना दलहरू पनि छन्। त्यसो हुँदाखेरि बढी प्रहार चाहिँ नेकपा एमालेलाई किन
चौतर्फी घेराबन्दी चाहिँ केपी ओली र एमालेलाई किन?
भन्ने किन, अनि त्यसलाई अब चिर्न र अन्य पार्टीसँग सहकार्य र अन्तर्राष्ट्रिय भू राजनीतिलाई पनि अलिकति गर्नको लागि पनि व्यवस्थित गर्नको लागि यसलाई चाहिँ ब्यालेन्समा अहिलेको अवस्थामा हामीलाई केपी ओली नै ठिक छ जस्तो लाग्छ। यो सिचुएसन
तपाईँ प्रष्ट केपी ओलीको पक्षमा उभिनुहुन्छ
प्रष्ट भन्दाखेरि अहिलेको सिचुएसनमा, not only अब सधैँ फ्युचरको लागि भनेर
अहिलेको सिचुएसनमा, तपाईँ केपी ओलीको पक्ष, तर उहाँले म माझ किराँतको छोरी हो, चान्चुने नसोच्नु भनेर पटक पटक दोहोऱ्याइसक्नु भएको छ। हुल हुज्जतले मेरो सदस्यता खान सक्दैन पनि भन्नुभएको छ। अवस्था गम्भीर छ।
त्यो त भन्न पाउँछन्, आफ्नो अब मौलिक अधिकार, आफ्नो कुराहरू त राख्न पाइन्छ, पाइन्छ। अब देखिरहेछ पार्टीभित्र पनि। अब अस्ति उहाँले
साँच्चै दुई गुट हुने अवस्था आयो भने संसदीय दलमा विद्याको पक्षमा कतिमा सांसद उभिन्छन्, केन्द्रीय कमिटीमा कति उभिन्छन्, स्थायी समिति र पोलिट ब्युरोमा कति प्रतिशत उभिलान्, तपाईँलाई के लाग्छ? यदि साँच्चै नै दुई ध्रुवको राजनीति प्रतिस्पर्धामा आयो भने
अब त्यो कुरा चाहिँ अब मैले यहाँ अब तपाईँहरूको मिडियम बोलिहाल्ने भन्दा छरपष्ट आइसकेको छ, सबै कुराहरू छरपष्ट आइसकेको छ, अब सबै जगजाहेरै भएको छ। त्यो भन्दा पनि अब केन्द्रीय कमिटीमा अस्तिको भर्सनहरू सबै सुन्दाखेरि 264ले लगभग चाहिँ आफ्नो कुराहरू रायहरू राख्नु भएको थियो। त्यसमा चाहिँ मलाई लाग्छ 90% चाहिँ केपी ओलीकै पक्षमा त्यसरी चाहिँ अहिले सम्माननीय प्रधानमन्त्री अध्यक्ष
त्यो त कारवाही हुन्छु भनेर डरले भीम रावल र बिन्दा पाण्डे हुन सकिन्छ भन्ने त्रासले सबैले केपी ओलीको पक्षमा बोले पनि भने।
के होला, के के होला, त्यो त्यसरी पनि होला मनमा। तर पनि अब पार्टीको नीति विचार र अहिलेको अवस्था, अहिलेको सिचुएसन केपी ओलीको अल्टरनेटिभ चाहिँ केपी ओली नै हुन् भन्ने कुराहरू त्यसरी चाहिँ यो अवस्था
भनेपछि केपी ओलीको अल्टरनेट केपी ओली पछाडि केपी ओली नै, त्यसकारण
आफ्टर that अब त्यसपछिको अवस्थामा को आउने कसरी जाने भन्ने कुराहरू त्यतिखेर निर्धारण गर्ने हो।
त्यसपछि त 20 वर्ष कुर्नुपर्छ। केपी ओलीले प्रश्न भन्नुभएको छ 20 वर्ष कुर्नुपर्छ।
पर्दैन 20।
त्यसकारण मैले उमेर हद र 70 वर्षको उमेर हद र दुई कार्यकाल नै पार्टीको विधानबाट हटाइदिएँ। अब केपी ओलीको जुङ्गा पनि कालो हुँदैछ, केपी ओलीको कपाल पलाउँदैछ, 20 वर्ष नच्याउनु च्यासलमा भनेको छ।
त्यसो त उहाँको अलिकति कहिलेकाहीँ यसो रमाइलो गर्नको लागि कहिलेकाहीँ बोलिदिनुहुन्छ, तर त्यसो भन्नुहुन्छ भनेर छैन, त्यो यही गर्नुपर्छ भनेर। त्यो त संसारको सत्ता हातमा लिने राजनीतिज्ञ सत्ता अथवा अन्य सत्ताहरू जो चाहिँ अब बढी आफ्नै होल्डमा राख्यो त्यो अटोक्रेट आफै हुन्छ भन्ने कुरा उहाँलाई स्वयं थाहा छ नि। त अहिलेको 21औं शताब्दीमा त्यसो गर्नुहुन्छ भनेर लाग्दैन हामीलाई।
तपाईँ विश्वस्त हुनुहुन्न, तर केपी ओलीको शासन चलिरहेछ मुलुकमा।
अहिले त दुई दलको, दुई ठुला दलको गठबन्धनको सरकार छ, सबै सम्पूर्ण केपी ओलीको छ भनेर हामीले त सरकारलाई आपत्ति गर्छौँ।
अनि
संसदमा बोलेको कुराहरू तपाईँहरूले पनि सुन्नुहुन्छ, सरकारलाई ध्यान आकर्षण गराएको गराइ हुन्छ।
कहिलेकाहीँ सत्तारूढ दल एमाले र काङ्ग्रेस नै प्रतिपक्ष जस्तो पनि देखिन्छ।
तर अब यदि हाम्रै पक्षमा, एमालेकै पक्षमा भएको भए त हामी ध्यान आकर्षण त्यसरी गराउँदैन थियौँ सरकारलाई एटेन्सन जहिले। त्यसकारण अब त्यस्तो सम्पूर्ण केपी ओलीकै चल्छ भन्ने कुराहरू त्यसरी भन्दा गठबन्धन नै हो, कोलिजन नै।
विद्या भण्डारी रिसाउनुको कारण चाहिँ मदन भण्डारीको 4वटा श्रीमती थियो, सहकारी ठग भन्ने आरोप थियो भनेर त्यो शब्द बेमौसमी शब्द उहाँले सार्वजनिक कार्यक्रम बोल्दाखेरि विद्यादेवी र उनकी छोरी अत्यन्तै आक्रोशित भएको र अत्यन्तै दुःख पोखेको भनेर नेताहरूले भनिरहेछन्। त्यो बोल्न आवश्यकता थियो?
त्यो मैले अब त्यति धेरै सुनेको छैन
तपाईँ सार्वजनिक मिडियामा सुन्नुभयो, तपाईँले
त्यसको विषयमा मैले त्यति धेरै सुनेको छैन। अलि अचम्म चाहिँ अब छोरीले चाहिँ आपत्ति अब
जनाउनु भयो।
आमाले अब पूर्व राष्ट्रपतिजी अब पार्टी सक्रिय पार्टी जीवनमा आउन खोज्दाखेरि रोकिएको कुरा अचम्भित चाहिँ मान्नु भएको छ। त्यो चाहिँ स्वाभाविक कुरा हो, स्वाभाविक कुरा हो।
सामान्य शुभेच्छुक पनि हुन नदिने भए हामीलाई एमालेमा मदन भण्डारीको परिवारको चाहिँ राजनीतिक बिचल्ली हुने भयो अब।
होइन, उहाँको छोरी आउँदा भइहाल्यो नि एक्टिभ, किन यङ हुनुहुन्छ, यङको त झन् चान्सेस पनि छ। अहिले अब हाम्रो विधानमा भन्दा हरेक चिजमा चाहिँ 20% चाहिँ समेट्दै यसलाई चाहिँ 40% पुर्याउने भनेको छ युथलाई।
पक्कै नै अहिले युवा पुस्तालाई बढी नेतृत्वमा लाने भनेर एमाले त्यो खालको प्रयास पनि गरिरहेछ।
त्यो हाम्रो तलैबाट छ,
भनेपछि तपाईँको विचारमा विद्यादेवी भण्डारी होइन, उनकी छोरी चाहिँ सक्रिय एमालेको राजनीतिमा आउँदाखेरि तपाईँहरू स्वागत गर्न तयार हुनुहुन्छ,
तयारै छ, तयारै हुनुहुन्छ होला छोरी पनि सदस्य नहुने होइन,
तर सक्रिय राजनीतिमा चाहिँ हुनुहुन्न। अब सामान्य छैन, किनकि पूर्व राष्ट्रपतिसँग माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले भेटिसके, कङ्ग्रेसका संस्थापन इतरका नेतृत्व गर्ने नेता डाक्टर शेखर कोइरालाले भेटिसके, विद्या भण्डारी पार्टीभन्दा बाहिरका शीर्ष नेताहरूको पनि परामर्श हुनुहुन्छ।
सक्रियमा अब हुनुहुन्न।
अब केपी ओली पार्टीदेखि सरकारमा समेत अप्ठ्यारोमा।
होइन, के कुरा चाहिँ उहाँलाई लागेको होला पूर्व राष्ट्रपति, सम्माननीय पूर्व राष्ट्रपतिज्यूलाई, जे अब मलाई यति धेरै सपोर्टहरू छन्, अब आफ्ना पार्टीदेखि लिएर अन्य पार्टीको सहकार्य पनि जाने भन्ने त्यो खालको सपोर्टहरू छन् भन्ने कुराहरू लागेको होला। तर यही कुराको आपत्ति भनौँ न नेकपा एमालेका सम्पूर्ण एज अ होलिस्टिक रूपमा नेकपा एमाले सोच्ने हो भने यही कुरामा आपत्ति छ। किन तपाईँले आफ्नै पार्टीबाट आफ्नो पार्टीको लिड गर्ने हो भने आफ्नो पार्टीबाट लिड गरेर मै जान्छु भन्ने कुरा हुनु पर्यो नि। समग्र तपाईँ कोलिजन ल्याउने भनेपछि यहाँ त टुक्रिने कुरा आयो, पार्टी
आइसक्यो, पार्टी विभाजनको समेत चर्चा भइरहेछ।
विभाजनको कुरा आयो। त्यसैको आपत्तिले गर्दाखेरि अब यो अल्टरनेटिभ चाहिँ अहिलेको लागि केपी ओली नै भनेर हामीले भन्न खोजेको त्यो
अझै पार्टी विभाजनबाट जोगाउनको लागि केपी ओलीको नेतृत्व अपरिहार्य छ भन्ने तपाईँहरूको निष्कर्ष।
जोगाउनको लागि त्यो चाहिँ फेरि त्यो डाइसिङमा त्यो तपाईँको त्यो खालको डाइनामिक लिडरको रूपमा अरूले गर्न सक्नुहुन्न, पार्टीभित्रैको उसमा पनि जुन सिनारियो छ लिडरहरूको, त्यसकारण अब सक्दैन भने पनि भन्न सकिँदैन, किन पार्टीभित्र त धेरै योग्य सक्षम सबैजना आफ्नो खालको बोकेर आउनु भएको छ, यो कुराको दुई मत त छैन। तथापि पनि अहिलेको अवस्थामा यसलाई चाहिँ सबैलाई अब भनौँ न अब डिफिटै त भन्नु परेन, तर सबैसँग अब डाइनामिक रूपले यसलाई चाहिँ गतिशील बनाउनको लागि केपी ओली नै चाहिन्छ भन्ने कुरा हो
अहिलेको समग्र यो चुनौती फेस गर्नलाई केपी ओलीको विकल्प छैन। केपी ओलीसँग त्यो क्षमता छ। अहिलेको यो यावत समस्यासँग जुझ्ने क्षमता केपी ओलीसँग मात्रै छ।
अहिलेको हालको अवस्था। किन पार्टी विभाजन हुनु हुँदैन, किन विगतमा चाहिँ नेकपा एमाले देखिसक्यो, भर्खरै तपाईँ हामी सबैले देखेकै कुराहरू 2075 देखि 77 को अवस्थामा आउँदाखेरि कस्तो भएको त्यो पार्टी, अहिले भर्खरै कोर्स चाहिँ अब लिँदैछ पार्टीले, समय लिँदैछ, फेरि अर्को कोर्समा फेरि चाहिँ विभाजनको चिजहरू हुँदाखेरि अलिकति जुन नेकपा एमालेको मिसन 84 2084मा आउने उसमा चाहिँ हामीले बहुमत ल्याउँछौँ भन्ने जुन सङ्कल्प छ त्यो त पक्कै पनि पुरा हुँदैन।
माधव नेपालले पार्टी छोडेर गए। मिसन 84 अझै एमाले छोडेको छैन। मिसन 84को आवधिक निर्वाचनमा एमाले बहुमत ल्याउँछ, तर सरकार त आलोचित छ।
हाम्रो त्यो परिकल्पना त्यही छ। केही रूपमा यो बिचमा मन्त्रीमण्डल
अहिले के भनिरहेछन् भने भगवती चौधरी केपी ओलीको पक्षमा लाग्नु कारण अब मन्त्री परिषद हेरफेर हुँदैछ, मन्त्री हुने आशाले त्यो खालको केपी ओलीको पक्ष पोषण गरेको पनि भन्छन्।
त्यसो भन्दा पनि एनालाइसिस हो आफ्नो एङ्गलले। अब सत्तामा भएपछि, सांसद भएपछि जसको पनि हुन्छ मन्त्रीमण्डलमा अलिकति गइदियो भने पर्फर्मेन्स, फेरि म त्यो खालको हो। अब महिलामा कतिजना गिने चिनेको अब त्यो निर्वाचित भएर आउने हो, प्रत्यक्ष निर्वाचित, अनि त्यसमा पनि अब अलिकति त्यस्तै व्यक्तिसँग भिडेर लगातार निरन्तर सङ्घर्ष गरेर दुई चुनाव जित्दा जित्दै पनि मलाई हारा,
प्रत्यक्ष निर्वाचित कति छन् भन्ने हिसाब किताब त हुन्छ। विजय गच्छेदारसँग चुनाव जित्ने, त्यो पनि सुनसरीमा, त्यो पनि चौधरीको छोरी, त्यो पनि पढे लेखेको, त्यो पनि प्रत्यक्ष निर्वाचित, स्वभावत रूपमा भगवती चौधरीको पहिलो अवस्था।
त्यो पनि त्यो त त्यसरी चाहिँ हुन्छ। अब पर्फर्मेन्सको आधारमा हुनुपर्ने हो, तर पनि अब के छ त त्यो त पार्टीको निर्णायक शक्तिमा हुने शीर्ष नेतृत्व उहाँहरूले नै डिसिजन गर्ने हो, त्यसमा मलाई नै हुनुपर्छ भन्ने त्यसरी पनि हुँदैन
त चर्चा र सम्भावना तपाईँको पनि आइरहेको छ अहिले। यदि सम्भावित मन्त्री हेरफेर भयो भने तपाईँ पनि मन्त्री बन्ने सम्भावना छ।
होला बजारमा।
तपाईँ पछिल्लो समय केपी शर्मा ओलीको विश्वासिलो महिला नेत्री।
अरू पनि हुनुहुन्छ, थुप्रै हुनुहुन्छ सबै पार्टीमा। अब मैले भनिसकेँ त केन्द्र कमिटीमा लगभग 90%ले चाहिँ अब यही सिचुएसनलाई म भन्दिनँ केपी ओली नै पछ्याउनुपर्छ भन्ने कुराहरू, हाम्रो अध्यक्षलाई नै पछ्याउनुपर्छ भन्ने कुरा भन्दा पनि अहिलेको सिचुएसनमा पार्टीले चाहिँ अब विभाजन खेप्दैन भन्ने चिजलाई सबैले एनालाइसिस गरेर त्यो मेरोको चाहिँ आफ्नो
तर विद्यादेवी भण्डारीले एमालेको नेतृत्व पाउँदाखेरि वामपन्थी एकता हुन्छ भनेका छन्। पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, वामदेवहरूले, झलनाथ खनालले हिजो पनि बोल्दै हुनुहुन्थ्यो वामपन्थी एकता हुन्छ।
त्यो त भन्ने कुरा न हो, भन्ने कुरा न हो।
अनि
अहिले कसरी हुन्छ केपी ओली एन्टी केपी ओली जुन धार चलिरहेछ भन्ने कुरा न हो। पहिले त फोडौँ, पार्टी विभाजन गरौँ, मनस्थितिहरू विभाजन गरौँ, पार्टीभित्रको नेता कार्यकर्ताको मनस्थिति पहिले विभाजन गरौँ, त्यसपछि पार्टी फुट्छ, त्यसपछि के गर्ने हो, कोलिजन एक ठाउँमा आउने कि नआउने, त्यसपछि उहाँहरू त आफ्नो आफ्नो ठाउँमा जानुहुन्छ नि। होला केही न केही रूपमा अब कम्युनिस्टहरू एक ठाउँमा, तर इतिहास हेर्दै जानुहोस्, एकै ठाउँमा आउँछन् फेरि जान्छन्, आखिर नफुट्ने होइन। हरेक पार्टी तपाईँको संविधान, पहिलो संविधान सभाको चुनावमा त अत्यधिक बहुमत नेकपा माओवादी ल्याएकै हो।
ल्याएकै हो।
एकीकृत तत्कालीन एकीकृत माओवादीले प्रत्यक्षमै 121 सिट जितेको आज माओवादी 7 टुक्रामा छ,
अहिलेको अवस्था कस्तो छ त माओवादीको? माओवादी कहाँ छन्?
टुक्रा टुक्रामा छ माओवादी।
यसरी नेकपा एमाले पनि अब वामदेव कमरेडको पालामा अनि अरू बीचबीचमा पनि साना टुक्राहरू माधव नेपाल पालामा, त्यसपछि फेरि प्रचण्डको पालामा, नेकपा भएको पालामा भनेपछि यसरी विभाजन हुने जुन क्रमहरू फेरि यो चाहिँ भोग्नु नपरोस् भनेर सतर्क हुन खोजेको हो।
माधव नेपालको पालामा, त्यसपछि सिपी मैनालीदेखि लिएर तर केपी ओली नै नेतृत्व बस्यो भने चाहिँ विभाजन हुन्छ भन्छन् फेरि विद्या पक्षका मान्छेहरू।
सायद यसपालि यस के अरे 11औं महाधिवेशनमा सायद उहाँले यो चिजहरू नआइदिएको भए, सरल तरिकाबाट भएको भए उहाँले पक्कै पनि हस्तान्तरण गर्नुहुन्थ्यो, आफ्नो लिडरसिप हस्तान्तरण गर्नुहुन्थ्यो।
भनेपछि यो खालको किचलो र यो खालको चाहिँ अवस्था नआएको भएदेखि केपी ओली फेरि पनि पार्टी अध्यक्षको प्रतिस्पर्धी नहुन सक्नुहुन्थ्यो।
यो खालको अवस्था सिर्जना भएपछि नहुन सक्नुहुन्थ्यो। किन त्यो मेरको तयारै गर्दै हुनुहुन्थ्यो सिँढी, त्यसरी नै थियो, योजना नै त्यो थियो, प्लानिङ नै त्यही थियो। त्यसो नहुँदाखेरि अहिलेको सिचुएसन बदलेपछि अहिलेको अवस्थाहरू यस्तो आयो।
विधान महाधिवेशनसम्म चुप लाएर बस्ने, यस्तै यस्तै हुने र पार्टी महाधिवेशनमा चाहिँ दुई पक्षबीचको खुला प्रतिस्पर्धा हुने।
अब विधान महाधिवेशनले तय गर्छ त्यतिखेर। अब उहाँको पार्टी सदस्यता सक्रिय भयो भने त्यस बेलाको अवस्थाको फेरि फरक कोर्स लिन सक्ने अवस्थाहरू देखिन्छन्, तर नहोस्, हामी त्यो भन्छौँ, नहोस्।
पार्टी सदस्यता नवीकरण खारेजीको विषय लिएर विद्या भण्डारीका पक्षहरू अदालती प्रक्रियामा जाँदैछन्, सुन्नु भएको छ?
योभन्दा अगाडि नै
भोलि अदालतले निर्णय गरिदियो भने
यस्तै मिडियाबाट, तपाईँहरूको मिडिया जस्तो अरू मिडियाबाट सुनेको हो।
अनि भोलि सर्वोच्च सम्मानित अदालतले विद्या भण्डारीको एमालेको पार्टी सदस्यतालाई उल्टाइदियो भने त्यसपछि त उहाँ त प्रतिस्पर्धी।
अब त्यो सर्वोच्च अदालत अथवा भनौँ न्यायालयले गरेपछि न्यायालयको चिजलाई त कसले मानेको छैन, मान्नै पर्यो। त्यस्तो
जान्छ भण्डारी, विद्या भण्डारी त्यहाँसम्म जान सक्नुहुन्छ अदालतसम्म? तपाईँलाई के लाग्छ?
अब उहाँहरूले भन्नुहोस्, उहाँहरूले नै भन्नुहोस्।
तपाईँलाई तपाईँ एमाले नेतृत्व यति लामो समय एमालेमा राजनीति गर्दै आउनु भएको छ।
होइन, अब उहाँहरूलाई अडान, अब उहाँहरूलाई एडभाइस दिने, अब तल अब नेता कार्यकर्ताहरूले कसरी सल्लाह दिनुहुन्छ, सकभर नजानुहोस् भनेर हामी चाहिँ अब उहाँलाई आग्रह गर्छौँ।
यो उमेर हट र 2 वर्ष कार्यकाल हटाउनु पनि ठिक हो कि बेठिक हो? तपाईँलाई के लाग्छ?
यो हटाएकै पनि त्यसैको लागि मैले भने नि, त्यस बेला दशौं महाधिवेशनमा अहिले हाम्रो श्रद्धेय अध्यक्षको जुन प्लानिङ थियो त्यसपछि पक्कै पनि उहाँ नआउने नै ऊ थियो, सोच थियो।
तपाईँलाई व्यक्तिगत रूपले ठिक कि बेठिक लाग्छ?
त्यसो दोस्रो पुस्ताको लिडरसिपलाई चाहिँ पक्कै पनि त्यो गर्दै जाने, सेट गर्दै जाने, लग्दै जाने, डेभलप गर्दै जाने भन्ने जुन पार्टीको एउटा धार पार्टीले बोकेको थियो, एउटा योजना प्लानिङ भनौँ न, हरेक चिजको एउटा बिजनेस प्लान भने जस्तो इन्टरप्रेन्योरहरूले आफ्नो बिजनेस प्लान बनाए जस्तो पार्टीको पनि त्यो एउटा प्लानिङ हुन्छ, योजना हुन्छ, भिजन हुन्छ, रणनीति हुन्छ।
पक्कै नै एउटा योजना हुन्छ, भिजन हुन्छ, रणनीति हुन्छ।
त्योभन्दा पनि कसरी हामी चाहिँ अरूलाई पनि ग्र्याब गर्न सक्ने, भोलिको दिनमा यो पार्टीको कोर्स, अहिलेको अवस्था यो ठाउँमा छ, सिचुएसन हाम्रो यति सांसद छ भने भोलिको दिनमा यति हामी ग्र्याब गर्न सक्छौँ। त्यसैको लागि मिसन 84, मिसन ग्रासरुट अनि झुलाघाट चिवा भन्ज्याङको यात्रादेखि लिएर विभिन्न पार्टीको एउटा मिसन जुन छ, आफ्नो एक्टिभिटीहरू गर्ने कुराहरू त्यही भित्रकै योजना भित्र चाहिँ लिडरसिपलाई पनि कसरी ह्यान्डओभर टेकओभर गर्ने भन्ने कुराहरू त्यो थियो पार्टीको। तर अहिलेको यो सिचुएसन क्रिएट भएपछि यो अवस्थामा यसरी कोर्स फेरिएको छ।
तपाईँ ठिक लाग्यो कि बेठिक लाग्यो? मेरो प्रश्न यहाँनिर हो, यो प्रावधान हटाउनु ठिक कि बेठिक? सिधा भन्दाखेरि
अहिलेको सिचुएसनमा ठिक छ, ठिक छ।
ठिक छ।
त्यसपछिको सिचुएसन कस्तो आउँछ फेरि संशोधन हुनुपर्छ।
अब केपी ओली नेतृत्वको सरकार 1 वर्ष भयो, आलोचना त खेपी नसक्नुको छ, तपाईँ के भन्नुहुन्छ?
अलिकति भाष्य पनि बनाए कि अब सोसल मिडिया, अन्य मिडिया, तपाईँहरू जस्तै मिडियाले पनि भने एउटाले कसैले के भन्यो, जस्तो म यहाँ सिटमा छु, इन्टरभ्यू दिने सिटमा, अब के भनिया छ अरूले, सिचुएसन साँच्चीकै रियल सिचुएसन एनालाइसिस नगरिकन अरूले के भनिया छ त्यसलाई धारणा बनाउने चलन छ के। अनि सोसल मिडियामा हेऱ्यो यसलाई गाली गरेको छ भनेर त्यसलाई धारणा बनाइहाल्ने, नेगेटिभ धारणा, नेगेटिभ चिज दिएको छ नेगेटिभ धारणा, यो चाहिँ ट्रेन्ड बढी बढिया छ। त्यसकारण रियलिस्टिकमा चाहिँ साँच्चीकै सरकारले काम गरे हो कि होइन, आर्थिक वृद्धिको दरलाई हेर्नुहोस् तपाईँ विगतको सरकारहरूमा र अहिले एक वर्षको तुलना गर्दाखेरि मुद्रास्फीतिको दरलाई हेर्नुहोस्, पहिलेको अवस्थाभन्दा केही घटेकै छ, आर्थिक वृद्धि बढेकै छ, अन्य चिजहरू बढेकै छ। अन्यभन्दा हाम्रो ग्रे लिस्टमा राष्ट्रलाई ग्रे लिस्टमा राखेको राष्ट्रलाई केही न केही रूपमा त्यसरी बढेको छ।
मुलुक ग्रे लिस्टमा छ। अनि
तर अलिकति यो बिचमा जुन अब मन्त्रीमण्डलको कुराहरू, घुसकाण्ड, यो काण्ड, अब त्यो भन्न खोज्नुभयो होला तपाईँहरूले, यो केही चिज व्यथिति चाहिँ छँदैछ। यो सांसदहरूले दिने फिडब्याक पनि हामीले दिँदा पार्टीको अन्य तलबाट आउने फिडब्याक पनि पार्टीले पक्कै पनि ग्रहण गर्दै हुनुहुन्छ, एनालाइसिस गर्दै केही पर्फर्मेन्स दिन नसक्ने, अलिकति केही के अरे मन्त्री परिषद त्यसो भन्नु पनि नहुने, तर पनि अब औँलाइरहेछ।
जनअपेक्षा पुरा भएन, निराशा भन्दा बाहेक केही पनि छैन चौधरीज्यू।
यो कारणले गर्दाखेरि
अहिले निराशा छ, दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्।
यसैलाई गर्नको लागि, स्थापित गर्नको लागि कसरी युवा स्वरोजगार यहीँ गर्ने, बढी चाहिँ अब दोस्रो पुस्ता अथवा नयाँ पुस्ताहरूमा चाहिँ निराशा बढेको अवस्था, उनीहरूले विदेशभन्दा अरू कुनै देख्दै देख्दैन, पढ्नको लागि पनि विदेश, काम गर्नलाई पनि विदेश।
काम गर्नको लागि पनि विदेश, यो मुलुकमा केही पनि हुँदैन भन्ने परिरहेछ उनीहरूलाई, यो मुलुकमा केही पनि हुँदैन,
अब कामको लागि हामी होइन, कामको लागि हामी अपर्च्युनिटी क्रिएट गऱ्यौँ भने यहीँ बस्छन्,
अवसरै छैन,
यहीँ बस्छन्। कामको लागि अपर्च्युनिटी क्रिएट गऱ्यो भने त्यो चिजमा चाहिँ अब ध्यान दिनु बढी जरुरी छ सरकारलाई।
अवसरै छैन भन्छन् युवाहरूले, अवसरै पाइँदैन, परिस्थिति छैन, सुशासन छैन, परिस्थिति छैन।
अवसर भन्दा पनि अब देशको बजेटलाई पनि हेर्नुहोस् न, देशको तपाईँको राजा
एउटा सरकारी अड्डामा एउटा युवालाई पठाइदियो भने त्यसले यो मुलुक छोड्छु भनेर निर्णय गरेर फर्किन्छ भन्छन्। त्यस्तो छ सरकारी अड्डाहरू, कर्मचारी ब्युरोक्रेसी यति घिनलाग्दो भइसक्यो कि
अलिकति केही अनुगमन प्रणाली, यसको सिस्टमहरू फेरबदल चाहिँ केही न केही कडाइको रूपमा हुनैपर्छ।
दुईटैको सरकारले पनि गर्न सकेन। काङ्ग्रेस एमाले स्थिर सरकार बनायो भन्दाखेरि पनि
त्यही त स्थिर सरकार नभएको हुनाले, स्थिर सरकार नभएको हुनाले यो अपर्च्युनिटी अलिकति अस्ति पनि हामी मन्त्रीमण्डलमा बस्दाखेरि हरेक क्याबिनेट बैठकमा अब उच्च स्तरको अब सरकारको कर्मचारी भनेको, राष्ट्रिय सेवा कर्मचारी भनेको तपाईँको सचिव, उपसचिवदेखि लिएर सहसचिवदेखि उच्च स्तरको एउटा क्याबिनेटमा 10 देखि 12 15 जनालाई विदेश पठाउनु पर्ने निर्णय गर्नै पर्ने। अब मन्त्रीहरू पनि त्यसमा एकाध, तर
मन्त्री पनि जाने लर्कर। सबभन्दा खतरा चाहिँ यो मुलुकमा कर्मचारी हो है,
मन्त्रीभन्दा 4 गुणा बढी चाहिँ मैले त्यो स्टाफ कर्मचारी भनेको त गभर्मेन्टको, राज्यको भनौँ न, राज्यको ब्रेन हो।
कर्मचारी। तपाईँ हाम्रो करबाट उनीहरूले जाहिर खाएर मुलुकको प्रशासन चलाउनु पर्नेमा चाहिँ उनीहरू यो शासक जस्ता भइरहेछन्।
प्रशासन चलाउनु पर्ने फेरि ब्रेन पनि हो तिनीहरू।
अनि
हरेक भिजनहरू, स्ट्राटेजीहरू यसो छ, संसारको अवस्था यस्तो छ, हाम्रो अवस्था यस्तो छ, सबै एनालाइसिस गरेर टेबलमा ल्याउनु पर्ने, देखाउनु पर्ने। त्यही मान्छे आफ्नै चिजमा आफ्नै धुनमा मेरो बढोत्तरी कसरी हुन्छ, म विदेशमा कसरी जान्छु, छोराछोरी कसरी पठाउँछु, त्यही धुनमा हुन्छ के।
तर भ्रष्ट छ। हो, त्यति छ कर्मचारीको ध्येय भनेको।
त उसको उपसचिव हुने बित्तिकै सहसचिव कसरी बन्ने, सहसचिव भएपछि सचिव कसरी बन्ने, त्यही त्यतातिर आफ्नो क्यारियर फोकस कि त आफ्नो फ्यामिली फोकस।
अनि
मैले देखिनँ राज्यको लागि काम गरेको जस्तो आफूलाई मैले जति 2-3 महिना मन्त्रीमण्डलमा हुँदाखेरि जतिवटा क्याबिनेट हेरेँ, मैले एनालाइज गरेको यो त राज्यको ब्रेन हो, हामीले तिरेको ट्याक्सबाट राजस्वबाट चल्ने व्यक्तिहरू सरकारकै अब नोकर हुनुपर्ने, सरकार राज्यको भनौँ, राज्यको म सेवक हुँ भनेपछि सेवक जस्तो काम गर्नुपर्ने जनताको। तर यो फरक दुनियाँबाट आए जस्तो, जनता फरक ठाउँमा छ, उहाँहरू फरक दुनियाँको मान्छे जस्तो, एउटा एलियन जस्तो त म त होइन।
यो देश यो ठाउँमा आइपुग्नु र देश नबन्नुको बाधक चाहिँ कर्मचारी कि नेता?
अनि नेताहरू, अनि त्यो नेतालाई पनि सोझ्याउने त उही कर्मचारीले नै हो नि त। नेताले त सब नेताले सबै नियमावली, ऐन नियम सबै त पढ्दै पढ्दैन।
नेतालाई नै सोझ्याउनु उही कर्मचारी।
अनि यो नियममा यस्तो छ हजुर, यसमा यस्तो छ, यसमा यहाँ दुलो छ, यहाँ छ, देखाउने उनीहरू।
भाइ तपाईँले भोग्नुभयो।
त्यो नेता पनि हेर्नु पर्यो नि त, नियम पढ्नु पर्यो एटलिस्ट। अब त राजनीतिमा आउँदा जे भए पनि भइहाल्छ भने जस्तो गर्नुहुन्छ। जो पनि राजनीतिमा पिएचडी, जो पनि पास भइहाल्ने भने यो प्रवृत्ति पनि अलिकति राजनीतिज्ञहरूले केही न केही रूपमा चाहिँ मलाई अब भोलि पर्सि राजनीतिमा गएपछि सघाउने ब्युरोक्राट अथवा निजामती सेवक, राष्ट्रिय सेवकहरूले कतिको सहज रूपमा ल्याइदिन्छ ऐन नियम कानुनहरू सहज रूपमा पढिदिने, व्याख्या गर्ने कुराहरूमा आफू पनि पढ्नु पर्यो, त्यो विषयमा जानकार हुनु पर्यो, न कि उहाँले ल्याइदियो मैले गरिदिएँ साइन भन्ने कुरा हुनु हुँदैन।
यो देशका कर्मचारी कुन हदसम्मका रहेछन्, केसम्म गर्छन् भन्ने कुरा त कुलिङ अफ पिरियडमा देखिहाल्यो नि।
त्यो देखिहाल्यो।
सांसदलाई छक्काइदिए, समितिलाई छक्काइदिए, संसदलाई छक्काइदिए, सभामुखलाई छक्काइदिए, अनि कुलिङ अफ पिरियडमा फेरि संशोधन प्रस्ताव हाल्नु भएको छ एमालेका सांसदहरूले।
सांसदले फेरि संशोधन प्रस्ताव हाल्नु भएको छ।
के गर्न खोजेको? एमाले चाहिँ यो षड्यन्त्रमा चाहिँ तानाबुना बुनेको प्रधानमन्त्री स्वयं पनि भनेर त्यो कुरा उठेको छ।
खै यो मलाई थाहा छैन। अब उहाँ
अनि प्रचण्डले समेत आरोप लगाउनु हो कुलिङ अफ पिरियडमा प्रधानमन्त्रीको चलखेल।
प्रधानमन्त्रीले अब दिनु भएको छ कि छैन अब निर्देशन, त्यस्तो स्वतन्त्रै हुन्छ सांसदहरू, स्वतन्त्रै हुन्छ संशोधन हाल्नको लागि। हामीले पनि अब टाइम टाइममा हालिरहन्छौँ अरू चिजमा, तर त्यस्तो प्रधानमन्त्रीले हस्तक्षेप गर्नुहुन्छ भन्ने लाग्दैन। प्रभावित चाहिँ हुनु भएन। एनालाइसिस गरेर अब कुन चिजमा सरकारलाई अप्ठ्यारो पर्छ, पार्टीलाई अप्ठ्यारो पर्छ भन्ने कुराहरू अलिकति हेरेर पनि हाल्नु पर्थ्यो। अब हाल्नु भएको छ के?
तपाईँ चाहिँ कुलिङ अफ पिरियड कति वर्ष राख्नुपर्छ भन्ने पक्षमा व्यक्तिगत रूपमा अहिले 2 वर्ष भनेको छ, व्यक्तिगत
मैले त मेरो व्यक्तिगत भन्नुहुन्छ भने अब फेरि यो फेरि अलगै म्यासेज नजाओस्।
होइन, व्यक्तिगत रूपमा
मैले मेरो व्यक्तिगत भर्सन भन्नुहुन्छ भने उहाँ रिटायर भनेपछि रिटायर सक्यो।
सकियो, न 2 वर्ष न 3 वर्ष।
त्यसपछि यदि आउनु छ भने राजनीतिमा आउनुहोस्, नर्मल हिसाबले उहाँ पनि एउटा सङ्घर्ष गरेर त्यसरी आन्दोलन गरेर अथवा के गरेर आउन सक्नुहुन्छ। उहाँ त मोर क्यापेबल, कम्पिटेटिभ, पढे लेखेको, ब्रेन पनि भएको हुनाले छिटो इन्ट्री पाइहाल्नुहुन्छ। त्यसकारण राजनीतिमा आएर त्यसपछि फेरि अरू राजनीतिक नीतिहरू अथवा राजनीतिक पोस्टहरू लिने हो। रिटायर भनेपछि रिटायर किन सबैले अवकाश नै भयो।
अवकाश भनेपछि अवकाश हो, लाभको पदमा रियाल चौनी होइन, सक्छौ भने राजनीति गर्न आऊ हो।
अनि त्यो किन भनेपछि त्यो रिटायरमा चाहिँ रिटायर हुँदाखेरि उहाँले दिने सेवामा सबैले दिएको सेवामा सधैँ पर्फर्मेन्स हाई दिएको छ, स्कोर दिएको छ अथवा 50% ओभर दिएको छ भन्ने कुरा छ, ग्यारेन्टी छैन।
छैन छैन
कुलिङ अफ पिरियड दियो भने सबै पर्यो त्यहाँभित्र। हाई पर्फर्मेन्स दिने कहाँ छ त्यो लेखेको, त्यही हुनुपर्छ भनेर जो पनि आउन सक्छ।
छैन, आउन सक्छ।
चुनाव जितेका हारेका त्यस्ताहरू पनि तपाईँको के के भएको छ के त्यस्तो चिजहरू। त्यसकारण आओस्, रिटायर भनेपछि रिटायर, त्यसपछि चाहिँ खुल्ला ढोका चाहिँ खुल्ला ढोकाबाट इन्ट्री हुनु।
लाभको पदमा रियाल होइन कि खुला राजनीतिमा आऊ, तपाईँको चुनौती, तपाईँ प्रतिस्पर्धा गर्न तयार।
अब यो फेरि कर्मचारी साथीहरूले अर्को ऊ नलेला तपाईँको यो भ्रामक, तर मेरो पर्सनल लजिक भनेको वास्तवमा हो।
तपाईँको व्यक्तिगत विचार हो नि यो, तपाईँले कुनै भ्रम छर्न खोजेको होइन। कर्मचारीको प्रवृत्ति यस्तो देखियो, यो मुलुकमा यति धेरै निराशा ल्याउनेमा कर्मचारीको पनि ठुलो भूमिका छ भन्छन्।
त्यो यो चिज भयो भने केही न केही रूपमा सुध्रिन्छ, यहाँभित्र पनि सुधारहरू हुन्छ जस्तो लाग्छ
अनि अहिले युवा पुस्तामा सबभन्दा निराशा यही सरकारी अड्डा हो। प्रधानमन्त्रीले समेत, मन्त्रीले समेत, सांसदले समेत गर्न सकिरहेको छैन। कर्मचारीको अगाडि कसैको जोडबल लागु रहन्छ।
त्यो। अनि यो जुन घुस प्रकरण माथि मात्रै होइन, तल जुन हाम्रो 753 सरकार छ नि, अनि प्रदेशको सरकार छ, सबतिर त्यस्तो कि जति धेरै सरकार भयो त्यति धेरै घुस प्रचलनहरू यति धेरै बढे।
सङ्घदेखि प्रदेशसम्म, प्रदेशदेखि स्थानीय तहसम्म घुसै घुस चलिरहेछ।
त्यो हामी यहाँबाट बजेट लग्छौँ भनौँ न, अब संसद अब उसमा जान्छन् बजेट, अनि त्यो बजेटभित्र उहाँहरू खैलाबेला गर्नुहुन्छ, पर्सेन्टेजको हिसाब गर्नुहुन्छ, यसो गर्नुहुन्छ, उसो गर्नुहुन्छ।
अनि
त्यो एकदमै एकदमै व्यथिति, एकदमै व्यथिति गलत
तपाईँ सुन्नु भएन? तपाईँले मध्य प्रदेश र बागमती प्रदेशमा सुन्नु भएन यस पटकको बजेटमा किताबमै आयोजना बेचियो भनेर? किताबको आयोजना पहिले ठेक्का लगाइसक्यो, खुलम खुला आयो नि।
आयो।
मध्य प्रदेशमा त रातभरि बियर खाएर अनि रातभरि चेक काटिएछ, त्यस्तो अवस्था छ विकृति।
त्यो
त्यसकारण मान्छेले संहिता चाहिँदैन भन्ने खालको आवाज उठाइरहेछन्।
व्यथिति बढ्यो। यसलाई चाहिँ कन्ट्रोलिङ हुनको लागि स्थिर सरकार नै फेरि चाहिन्छ, टाइट सरकार नै चाहिन्छ। अब फेरि यो प्रतिगामी भयो अथवा सामन्ती भयो अथवा टक्राट भयो भने जस्तो हुन्छ।
मुलुक बनाउनको लागि हो नि त
दुई कार्यकाल चाहिँ चाहिन्छ। मैले चाहिँ देखेको दुई कार्यकाल एकदम टाइट हुनुपर्छ के सबै
दुई कार्यकाल चाहिँ मुलुक बनाउनको लागि चाहिँ दुई कार्यकाल चाहिँ जे भने पनि टाइट, उस्तै पर्यो भने निरङ्कुश नै सरकार आवश्यक ठान्नुहुन्छ तपाईँ, नत्र मुलुक बन्दैन।
ऐन नियम कानुन टाइट हुनु, विधिकै शासन निरङ्कुश बन्दैन। यो तरिकाले कसरी त पत्याउँदै पत्याउँदैन। तपाईँ मन्त्री बन्नुहोस्, त्यहाँ के अरे ब्युरोक्राटले पताउँदै पताउँदै 1 महिना 2 महिनासम्म त नचाहिदिन्छ यतिकै। अरू खालको मन्त्रीहरू हुँदा
गच्छेदार विजय कुमार गच्छेदार जस्तो हुनु पर्यो, कर्मचारी समेतलाई सेटिङ मिलाएर काम गर्न सक्ने कमिसनमा।
उहाँको के थियो उहाँले नै जानोस्, मैले उहाँले नै जानोस्।
त्यो क्यापेसिटी अब यो मुलुकमा, यो यसमा, यो मुलुकमा यो विधामा, यस्तो विधामा चाहिँ विजय गच्छेदार PhD गरेका पात्र हुन्।
तर अब के गर्ने, अब होला उहाँ त्यस्तो होला, त्यही भएर त अब आखिर दाग दाग त त्यो लागिहाल्दो रहेछ, जता गए पनि साँचो कुरा त लुक्दैन।
तपाईँ बुझेकै मान्छे, मैले किन धेरै भन्नुपर्छ र?
त्यसकारण अब आफ्नो छविलाई नै बिगारेर त्यस्तो पनि गर्नु भएन।
अनि अब अर्को कुरा, यो भू ऐनसँग सम्बन्धित जुन भू विधेयक छ, यसमा प्रधानमन्त्रीको यति धेरै चासो किन? मान्छेले कैफियत ठानिरहेछन्, तपाईँ के भन्नुहुन्छ?
मैले यसमा त्यति धेरै केही भन्न चाहदिनँ। चासो किन हुनु, अब त्यो जनताकै लागि हो। पहिले अब नेकपा एमाले नै त्यो सुकुम्बासी आयोग भन्ने कुराहरू यो सुरुवात गरेको हुनाले अलिकति यो ढङ्गबाट यसलाई चाहिँ भूमि आयोगले अब तराईवासी, अब तराई मूलका दलहरूले अलिकति साना दलहरूले यसको विषयमा अलिक बढी नै चासो देखाउनु भएको छ, बढी नै चासो देखाउनु भएको छ। तर यथार्थतामा साँच्चीकै रियलिस्टिकमा चाहिँ अब यहाँको रैथाने रियलको जनताहरू नै यदि साँच्चीकै सुकुम्बासी छ भने उनीहरूले नै पाओस् भन्ने हिसाबले मात्रै हो। त्यस्तो प्रधानमन्त्रीजीकै यो चासो हो भन्ने भन्न पनि आएन। त्यो चाहिँ अब विधेयक टेबल गर्दाखेरि बनाउँदाखेरि त्यहाँ ल्याएको प्रस्ताव गरेको कुराहरू त्यसरी चाहिँ आएको हो। अलिकति कन्सर्न चाहिँ पहिलेदेखि नेकपा एमाले सुकुम्बासी आयोग जुन सुकुम्बासीहरूलाई जग्गा वितरणको प्रक्रिया थालेको, जिल्ला जिल्लामा बनाउने
तर उपेन्द्र यादवले के भने 11 लाख एमाले कार्यकर्तालाई जग्गा बाँड्नको लागि यो भूमि सम्बन्धी विधेयक संशोधन गर्ने प्रयास भइरहेछ भनेर उपेन्द्रले 10 बुँदे फरक प्रस्ताव दर्ता गरेका छन्।
होइन। 11 लाख एमाले
कार्यकर्ताले जग्गा पाउँछन्।
सुकुम्बासी एमालेकै मान्छे मात्रै छ त।
11 लाख चाहिँ एमालेका छन्, 11 लाख
देशमा 7वटा प्रदेश भयो, 7वटा प्रदेशभित्रै त त्यो जनताहरू होला। अनि मधेस प्रदेशमा पनि पर्छ त्यो, अनि तपाईँ कोशी प्रदेश भयो, बागमती, सबै प्रदेशमा त त्यो भूमिहीन जग्गाहीनहरू सबै प्रदेश, अनि एमालेकै कार्यकर्ता मात्रै जग्गाहीन भूमिहीन हुन्छन् त।
पर्छ।
त्यो भूमिहीन के एउटा क्राइटेरिया हुन्छ नि, क्राइटेरियाभित्र पर्ने त सबै पर्यो नि त।
त्यही भन्छन् उपेन्द्र यादव।
त्यो दल त्यहाँ चाहिँ सर्वदलीय समिति हुन्छ। अहिले पनि तपाईँको आयोगको जुन पदाधिकारी पठाउँदा त त्यो सबै दलको भागबन्डामा छ, सदस्य सहितको एउटा विज्ञ हुन्छ, सदस्य हुन्छ,
भूमि आयोगको सदस्यता वितरणमा पनि सबै दललाई, तपाईँहरूका सबै सांसदहरूलाई समेत सोधेर सदस्य राखिएको छ।
अध्यक्ष सचिव, त्यही त अध्यक्ष सचिव विज्ञ अनि ऊमा त सर्वदलीय छ भनेर अनि कसरी हुन्छ एमालेकै कार्यकर्ताले मात्रै पाउने?
अनि
गलत कुरा हो।
उपेन्द्रले किन फरक प्रस्ताव राखे त?
खै अब उहाँको कुरा उहाँले जानुहोस्। अब त्यहाँभित्र तराईमा अब त्यति अब गरिब दुखी अब त्यो एक खालको त छन् आफ्नो, त्यसमा पनि जो जो छ अलिकति चाहिँ केही न केही हालीमुहाली भएकै मान्छेहरू छन् त। त्यो क्राइटेरियाभित्र पर्दाखेरि त नभएको चिजलाई अहिले त राष्ट्रिय परिचय पत्रले त सबै कुरा देखाइ नै हाल्छ, कसको कहाँ चिज के चिज कहाँ के चिज रजिस्टर छ भन्ने कुरा त देखाइहाल्छ।
कसको कहाँ सम्पत्ति छ, कसको के छ भन्ने कुरा।
त्यो देखाएको चिज हुँदा हुँदै त पाउँदैन नि त रियलमा।
केपी ओलीको सरकारमा त मन्त्रीहरूले पनि अब घुस खान थाले, देखावटी। अडियो सुन्नुभयो नि राजकुमार गुप्ताको, रञ्जिता श्रेष्ठको पनि सँगै बलराम अधिकारीको नाम पनि जोडिएको छ, अडियो सुन्नुभयो होला,
सुन्यो, गर्नु नहुने चिज गरे, सुन्यो।
कस्तो लाग्यो तपाईँलाई?
यहाँ हुनु नपर्ने अब, तर अब कसको लहलैमा कहिलेकाहीँ रेकर्ड गराउनको लागि पनि कहिलेकाहीँ होला, पक्कै कुनै प्रलोभन पनि हुन सक्छ अथवा कुनै रेकर्ड गराउन गलत नियतले पनि कहिले यसो गरौँ न भन्ने कुराहरू, तर लोभिनु पनि भएन, त्यस्तोमा फस्नु भएन।
पैसाको लैलैमा
अब त्यो टेस्ट चाहिँ अब के भन्छ त्यो भिडाउँदाखेरि अडियो ल्याबमा टेस्ट गर्दाखेरि उहाँको प्रुफ भएको छ भने त त्यो कुरा हामी के भन्नु, उहाँ आफै त्यसमा चाहिँ कारवाहीको घेरामा पर्नुहुन्छ र उहाँ चाहिँ अब छोड्नु नै पर्यो।
अडियो ल्याबमा टेस्ट भयो भन्ने सुनिएको छ। राजीनामा दिइसक्नु भएको छ।
राजीनामा दिनुभयो अब पार्टीबाट, संसदबाट।
अब यदि साँच्चै नै उहाँले घुसको कारोबार गरेको छ भनेदेखि त उहाँ कारवाही हुन्छ, उहाँलाई कानुनी दण्ड हुन्छ। एकपछि अर्को विवादमा छन् ओली नेतृत्वको सरकारमा मन्त्रीहरू।
त्यो चाहिँ अब अलिकति सुधार गर्नुपर्छ
तपाईँ धेरै आज बोल्न पनि तपाईँ चाहनुहुन्न, किनकि फेरि मैले भने मन्त्री परिषद हेरफेर हुँदैछ, यहाँ चर्चा तपाईँको सञ्चार मन्त्रीको पनि छ, भगवती चौधरी सञ्चार मन्त्री हुने पनि चर्चा छ।
सामान्य प्रधानमन्त्रीले। अब यो बिचमा
त्यसो भने तपाईँले आज धेरै सरकारको आलोचना गर्नुहुन्न।
छैन छैन त्यस्तो चर्चा। अब त्यो सांसद हुनेलाई सबैको चर्चा हुन्छ। सांसद भएपछि त्यसमा पनि अलिकति अब त्यस्तै ठाउँबाट कुनै न कुनै एङ्गलबाट उसको पर्फर्मेन्सहरू अलिकति देखिएको छ।
यदि तपाईँलाई मन्त्री हुने अवसर प्राप्त भयो र रोजेको मन्त्रालय पाउने अवस्था रह्यो भने कुन चाहिँ मन्त्रालय रोज्नुहुन्छ? यदि जहाँबाट काम गरेर मुलुकको लागि के गर्न सक्छु भन्ने तपाईँलाई लागिरहेछ।
अहिले मैले त्यो किन
अनि मैले यो आम मान्छेको प्रश्न हो,
भनिरहनु त्यसको विषयमा।
होइन?
अब
हरेक सांसदलाई मन्त्री हुने उसको लक्ष्य हुन्छ, त्यो स्वाभाविक अधिकार पनि हो। तर यो मन्त्रालय भयो भने म यति काम गर्न सक्छु, या त महिला भएपछि महिला बालबालिका मन्त्रालयमा लगेर थन्काइदिन्छन् नि, क्षमता हुन्छ राज्य चलाउने, ल थन्क्याउँछन् बजेट नभएको मन्त्रालयमा। उद्योग मन्त्रालय दियो भने सक्नुहुन्छ?
पक्कै सकिन्छ, किन नसक्नु। टार्गेट दिनु पर्यो हरेक मन्त्रीलाई। मैले त त्यही सामान्य प्रधानमन्त्रीज्यूलाई भनेको, मन्त्रीलाई टार्गेट दिनुहोस् न तपाईँ, वार्षिक टार्गेट, वर्षमा कति उद्योगलाई कतिवटा वर्ष उद्योगहरू इस्टाब्लिस गर्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो युवा बेरोजगारहरू यति चाहिँ बस्छन्। टुरिज्मलाई दिनुहोस्, कति भित्राउन सक्छौँ। अनि कृषिलाई पनि, कृषि क्षेत्र हाम्रो एकदम पुरा पौराणिक भयो, यसलाई चाहिँ वैज्ञानिक गर्नको लागि कति चाहिँ युवालाई चाहिँ कृषिमै स्वरोजगार गराउने। आखिर कृषि क्षेत्र नै हाम्रो त्यस्तो एकदम जतिसुकै अब ऊर्जाको हामी धनी देश भनेर भन्छौँ, तर पैसा छैन हामीसँग धेरै, कि त एफडिआई पुरै भित्राउनु पर्यो, फोरेन इन्भेस्टमेन्ट।
त्यो सधैँ समस्या छ।
अनि त्यसको लागि पनि सहज बाटो छैन, उनीहरू सरर ल्याउँदैन पैसा।
छैन।
त्यसो भएको हुनाले त्यो चिजहरू खुला गरिदिएपछि हरेक चिजमा टार्गेट दिएर त्यसो गर्नुहोस् न। र हरेक मन्त्रीहरूलाई क्यापेसिटी छ भने कतिको एफडिआईहरू भित्राउन सक्छ त्यो पनि टार्गेट दिनुहोस् भनेर त्यो खालको दियो भने
कति विदेशी लगानी ल्याउन सक्छ,
सक्छ। त्यो पनि हुनु पर्यो, के क्षमता हुनु पर्यो।
त्यो पनि मन्त्रीसँग क्षमता हुनु पर्यो।
खालि त्यो सरकारको बजेट 18 खर्ब आयो, अब त्यसैमा चलाउने हारालुछी, त्यसमा पनि अब राजस्व सबै उठ्छ उठ्दैन, उठ्छ कि उठ्दैन भन्ने शङ्का, अब 2-3 अर्ब त घटी नै हाल्छ नउठ्दाखेरि।
त्यो पनि घाटाको बजेट, त्यो पनि घाटाको बजेट, उठ्छ कि उठ्दैन?
त्यसो हुँदाखेरि कति क्षमता छ त? किन अब डेभलप कन्ट्रीहरू डेभलप भइसक्यो, उनीहरूलाई अरू विकास गर्नु छैन, उनीहरू फोरेन नै इन्भेस्ट गर्ने हो। त फोरेन इन्भेस्टको लागि हामीले बाटोहरू सहज पारिदियो भने आउँछ नि, यस्तो डेभलपिङ कन्ट्रीहरूमा उनीहरू इन्जेक्ट गर्छ नि लगानीको, र उसले लगानी गर्यो सबै चिज सबै ढोकाहरू लान पाउँदैन पैसाहरू, उसले आफ्नो पैसा लगानी गरेपछि उसको बेनिफिट त लान पाउनु पर्यो नि त, सहज तरिकाले लान दिनु पर्यो, सहज तरिकाले इन्ट्री पनि हुन दिनु पर्यो पैसाको ढोका। त्यस कारण यो चिजहरूको केही कानुनहरू फेरबदल हुन त यो बिचमा ल्याउनु भएको छ, धेरै कानुनहरू वैकल्पिक लगानीको लागि चाहिँ वित्त ऊहरू पनि खोल्न पाउनेदेखि लिएर र अब सबै चिज छ।
वैदेशिक लगानीको लागि केही कानुन बनेका छन्।
अब अर्थतन्त्र चाहिँ अलिकति माथि नउठ्नुको
काम गरेर
कारणहरू चाहिँ
खाने, लगानी गरेर खाने, के गरौँ भन्ने अवस्थै छैन।
त्यो चाहिँ
मान्छे सबै मान्छे तर्सिरहेछन्, के हुन्छ के हुन्छ।
होइन, लगानी गर्न आउन इच्छुक छन् तर यहाँ सहज वातावरण छैन।
अनि
एउटा वातावरण, एउटा त कानुन भयो, कानुनमा पनि केही परिमार्जनहरू हुनैपर्छ, केही चिज आएको छ यो राम्रो चिजहरू, त्यो लगानी भित्राउनको लागि वैदेशिक लगानी केही चिज आएको छ नियमहरू। यो सँगसँगै वातावरण पनि फेरि सहज हुनु पर्यो। त्यो भित्रको वातावरण भनेको इन्ट्री हुने फेरि त कर्मचारी डोरबाटै अथवा मन्त्रालयको डोरबाटै आउने हो, त्यो डोरहरू पनि सफा हुनु पर्यो भन्न खोजेको।
यदि तपाईँ अर्थमन्त्री हुने अवसर प्राप्त गर्नु भने के गर्नुहुन्छ तपाईँ? तपाईँ अलिकति नेपालको व्यवसाय पनि बुझेको मान्छे, यदि अर्थमन्त्री हुने अवसर तपाईँलाई प्राप्त भयो भने
गर्न सकिन्छ। अब के सबभन्दा पहिले त रेभिन्यू पनि धेरै जेनेरेट हुन सक्छ जस्तो लाग्छ।
तपाईँ त्यो खालको भिजन, त्यो खालको योजना, त्यो खालको रणनीति तपाईँसँग छ?
रेभिन्यू अहिले छताछुल्ल हेर्नु नि, जहीँ तहीँ जहीँ तहीँ राजस्वको चुहावट छ कि, एउटा त त्यो चुहावटलाई पनि रोक्नु पर्यो र सबैलाई, सबै आम नेपाली जनतालाई राजस्वको दायरा, तपाईँ हामी एउटा नेपाली भइसकेपछि केही न केही हाम्रो दायित्व पनि छ यहाँ तिर्नुपर्ने।
अनि
तर आम जनताको फेरि के भनाइ छ भने किन ट्याक्स तिर्ने? ट्याक्स तिर्दा हामी सुरक्षा पाउँदैनौँ, अडान पाउँदैनौँ, केही चिज पाउँदैनौँ भनेपछि किन तिर्ने?
नेता र कर्मचारीलाई भ्रष्टाचार गर्न किन ट्याक्स तिर्ने भन्छन् अहिले नागरिक?
त्यही नीति किन तिर्ने नेताहरूको लागि अथवा कर्मचारीको लागि पाल्नलाई?
कर्मचारीलाई कमिसनको लागि।
अब हामी जाँदा सेवा लिने डोरमा जाँदाखेरि हामीलाई दसौँ घन्टा कुराइदिने उहाँहरू हाकिम साहब लाट साहब भएर बस्ने, जनताको आवाज सुन्दैन भन्ने जनताको आवाज यो पनि छ।
ओ
जनताले सहज सेवा पाउनु पर्यो। एउटा सहज सेवा पाएपछि त्यो जनताले ट्याक्स तिर्छन्। एउटा नर्मल कुरा सोच्नुहोस्, 5000 वर्षमा ट्याक्स तिर्ने जनतालाई हामीले के भन्नुपर्छ, तपाईँको जसको 20,000 भन्दा कम आएछ, 20,000 भन्दा ट्याक्स तिर्ने क्षमता छैन, त्यसलाई चाहिँ 5,000 तिर्नेलाई हामी डबल तपाईँहरूलाई उल्टै फिर्ता दिन्छौँ, तर तिमी तिर, ट्याक्सको दायरामा आऊ, तर तपाईँले डबल पाउनुहुन्छ, उल्टै गेट ब्याक दिन्छ तपाईँलाई।
तपाईँको आशय बुझेँ मैले।
अनि
कर र भ्याटलाई मात्रै व्यवस्थित गर्यो भने पनि यो मुलुकमा कर र यो मुलुकमा राजस्व उठ्छ, छली त्यहाँ भएको छ।
उठ्छ भाज
भनेपछि प्रत्येक राजस्व र करका हाकिमहरूको चाहिँ शरीरमा एउटा चिप्स नै जडान गरिदिनुपर्छ, अनि मात्रै सम्भावना छ। मैले भने बुझ्नुभयो? प्रत्येक कर र राजस्वका हाकिमहरूको शरीरमा एउटा चिप्स जोडिदिनुपर्छ, सिसी क्यामेरा।
एउटा त्यो पनि हो।
हो, यो चाहिँ मेरो तपाईँलाई व्यक्तिगत सुझाव।
र जनता पनि इलिजिबल हुनु पर्यो कि जनता पनि फिलिङ गर्नुपर्छ, नभए उसले गएर उता पार्टीसँग गएर गुहार गर्छ, मैले तिर्नु हुँदैन, गर्नु पर्दैन, त्यो पनि फिल गर्नुपर्छ।
हो, जनतालाई केही लाग्दैन, जनतालाई केही लाग्दैन, कामै गर्दैनन्।
साँच्चीकै यो त राज्यको लागि हो र देश बनाउने चिज।
तपाईँलाई मेरो शुभकामना, तपाईँले साँच्चै नै यो मुलुकको अर्थमन्त्री बन्ने अवसर प्राप्त गर्नुभयो भने कर र यो जुन राजस्वका हाकिमहरू छन् नि कर्मचारी, तिनीहरूको शरीरमा चाहिँ सिसी क्यामेरा जडान गरिदिनु भयो भने यो मुलुक बन्छ, नभए बन्दैन। त्यही हो चुहावट, त्यही नै भइरहेछ गडबडी।
त्यही भन्छन् जहिले घाटा बजेट, घाटा के हुनु, बढी नै हुन्छ। अहिले हामी 18 खर्ब यो ल्या छ, 18 खर्ब क्या त 20-22 खर्ब आउँथ्यो त्यसैबाट राजस्वबाट।
सबै राजस्व छलेछ भने कहाँबाट नाफा होस्, कहाँबाट रकम उठोस्, अनि सबै छलिरहेछ। यो कुरा प्रधानमन्त्रीलाई पनि थाहा छ नि, अर्थमन्त्रीलाई पनि थाहा छ नि, गर्दैनन्।
थाहा छ, तर एकैजनाको हातमा हुँदैन कि, सबै होल च्यानलले काम गरिरहेछ यस्तो चिज गर्नु। त्यसमा च्यानल नै फेर्नुपर्छ अलिक।
यो सिस्टम नै फेर्नुपर्छ।
त्यस्तै त्यसको लागि दुई कार्यकाल चाहिँ एकदम टाइट सरकार भयो भने फिल हुन्छ उहाँहरूलाई। त्यसपछि ब्युरोक्राट पनि डराउँछ, नेता पनि डराउँछ, सबै। अब चाहिँ छुट छैन, सबै विधिका
कर्मचारी के भन्छन्, ए भगवती चौधरी 5-6 महिनाको मन्त्री, के टेर्ने, सिधै त्यसो 3 महिनाको सिधै त्यसो भनिदिन्छन् कर्मचारीले, अनि टेर्छन्।
2 महिनाको 3 महिनाको
अर्को गम्भीर विषय, मध्य प्रदेशमा सुक्खा छ, हाहाकार छ पानी नपरेर, के भन्नुहुन्छ? प्रधानमन्त्री पनि जानुभयो भ्रमणमा।
सुखाग्रस्त क्षेत्रको एउटा प्याकेज नै अस्ति मात्रै भ्रमणमा जाँदाखेरि सामान्य प्रधानमन्त्रीजीले 500वटा डिप बोरिङ खानेपानीदेखि सिन्चित गर्नेदेखि त्यसको लागि अहिले हाललाई तत्काल तुरुन्तै उपलब्ध गराउने एउटा प्याकेज नै त घोषणा गरिसक्नु भएको छ। त्यसमा चाहिँ हाललाई तुरुन्तै 500 चाहिँ जडान गरिहाल्ने, अनि अझ चाहिएको ठाउँमा अब फेरि मध्य प्रदेशमा मात्रै छैन, तराईको जिल्लाहरू जस्तो हाम्रो सुनसरी, मोरङ, झापा पनि तराईको यता फाँट पर्यो, उदयपुर रोपाई चाहिँ 68% भन्दा अलिकति बढी अलिक बाँकी छ।
त्यहाँ पनि रोपाइँ भएको छैन।
यो बेला जब कि असारसम्म सबै सिद्धिनु पर्थ्यो, रोपाई सिद्धिनु पर्ने, अब त्यो चाहिँ मोरङमा पनि त्यस्तै लगभग छ, रोपाई सिद्धिएकै छैन।
सिद्धु सक्नु पर्ने रोपाइँ गरेर।
त्यसो हुँदाखेरि अब यसको लागि तत्कालै त्यो जिल्लाहरूलाई पनि अब केही चाहिँ प्याकेज गरिनुपर्छ राज्यले तुरुन्तै।
भनेपछि मध्य प्रदेश पहिला यता झापा मोरङ सुनसरीदेखि यता पश्चिमका बाँके बर्दिया धनगढीसम्म पनि त्यो समस्या छ, मध्य प्रदेशमा त देखियो।
यता पश्चिमका त्यो लुम्बिनी प्रदेशमा पनि त्यसो, सुपमा पनि त्यसो
बारा पर्सा रौतहट सर्लाहीमा त बिजोग छ।
तराई जति सबै मुलुकमा अलिकति त्यो पानीको अब किन अब यहाँ काठमाडौँमा कहिलेकाहीँ परेको परै हुन्छ, अरू ठाउँमा परेको परै, बाढी पहिरो अस्ति रसुवागढीदेखि लिएर उतातिर सबै भत्किने भनेपछि यो अतिवृष्टि अनावृष्टिहरू भएको चिजहरूलाई अब यसको विषयमा पनि जोखिम म्यानेजमेन्ट अब रिस्क म्यानेजमेन्टको फ्याक्टरहरूले पहिले नै पूर्वानुमान कति छ त्यो मेरको अब अलिकति व्यवस्थापन चाहिँ गर्ने गरी हुन्छ नि, रिजर्भ राख्ने, त्यस्तो रिजर्भहरू गभर्मेन्टले पनि अब सेट गर्दै जानुपर्छ जस्तो लाग्छ।
जलवायु परिवर्तनको असर अनि हो बिजोग छ अहिले तराईका भेगमा बिजोग छ अहिले, पानी नपाएर, पिउने पानी नपाएर, सिँचाइ नभएर, पानी नपरेर
यो वर्ष यस्तो भयो, अर्को वर्ष के बिजोग खानेपानीको अवस्था पनि त्यस्तो।
रोपाइँ गरेका खेतहरू पटपटी फुटिरहेछन्।
पहिले कल नल्की गाड्दा तराईमा 30 फिटमा मजाले पानी आउँथ्यो, सफाइ पानी आउँथ्यो।
अनि अहिले?
अहिले 100 फिट गाड्दा पनि आउँदैन, 150 फिटसम्म पनि बल्ल बल्ल अलिअलि केही चाहिँ पानीहरू एकदम पानीको सतह नै तल गइसकेको छ,
पछि अवस्था जटिल छ।
जटिल छ।
यो पनि अर्को ठुलो समस्या हो। लाखौँ मानिसहरू प्रभावित भइरहेछन्।
अब त्यसैको लागि यसको वैकल्पिक उपाय के गर्नुपर्छ भन्ने राज्यले सोच्नुपर्छ। एउटा
राज्यले सोच्दै सोच्दैन।
सोच्नु पर्यो।
ए हो, केपी ओलीलाई यो त काम गर्ने अवसर हो नि त। उहाँले त यस्तो अवस्थामा त काम गरेर देखाउनु पर्ने हो।
अलिक उहाँले पनि अब अलिकति अब टेक्निकल अब एडभाइजरहरू अलिकति उ गर्नुपर्छ, पुटअप। मन्त्रीमण्डलमा अब त साथीहरू सबै अब कोही किसी से कम नहीं भने जस्तो आफूलाई सबैले लाग्यो होला, तर पर्फर्मेन्स दिने खालको हुनु पर्यो।
सब एक से एक छन् मन्त्रीहरू, तर घुस खानलाई छन्, काम गर्नको लागि होइन, घुस खानलाई त एक से एक छन् नि। अहिले पोखराको लिचीबारी काण्ड सुन्नु भएको छ, बहु चर्चामा छ लिचीबारी काण्ड। अहिले
त्यस्तै काण्डै काण्ड अब त्यसलाई चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्छ।
उहाँ बिचौलिया मन्त्रीको कोठामा बसेर के भन्छ, 135 रोपनी जग्गाले पोखराको जग्गाले टुलु टुलु हेरेर बसेको छ मन्त्रीज्यू, हामी किन चुप लाग्ने भन्छन्।
अनि त्यो के बनाउने होला त्यस्तो, त्यसलाई लिएर अतिग्रहण गरेर के बनाउने होला?
अनि प्लटिङ गर्ने अनि बेच्ने पैसा कमाउने बिचौलियाको दाउ त्यही नै हो। 78 लाख रुपियाँ घुस खाएछन् राजकुमार गुप्ताले, अनि लैन राज्यको सम्पत्तिमा दुरुपयोग,
त्यो राज्यको संरचना सम्पत्ति एउटा ठुलै खालको ठुलो परियोजना नै हुन्थ्यो भनौँ न, ठुलो लगानी। त्यसमा 5 खर्ब जति लगानी गरिदियो भने त्यस्तो उसमा 5 खर्ब जति नेपालको एउटा त्यो प्रदेश नै स्वर्ग बन्थ्यो।
अनि लगानी गरिदियो भने तर यहाँ बिचौलियाको बिगबिगी छ। संसदमा पनि विधेयकहरूले पनि कानुन बन्ने अवसर पाइरहेछन्। अहिले हामी कुलिङ अफ पिरियड भन्यौँ, भू सम्बन्धी विधेयक छ होइन।
अनि विधेयकहरू त अगाडि बढिरहेछ अहिले। अब यो निजामती कर्मचारीवाला चाहिँ राष्ट्रिय सभामा गएको छ, उताबाट पास भएर आएपछि त्यसपछि यहाँ चाहिँ प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन्छ।
एमालेका सांसदले फरक प्रस्ताव राखेका छन्।
एमालेको सांसदहरू फरक प्रस्ताव हुँदैमा फेरि त्यसलाई चाहिँ अब समितिले अब फरक प्रस्तावहरू जति आए पनि जे आए पनि हुने कुराहरू आइहाल्छ, समितिबाट सिफारिस भएका कुराहरू। अब त्यसमा अलिकति गडबड भए समितिबाट सिफारिस भएर आउँदाखेरि कुलिङ पिरियड हुने वा नहुने भन्ने वा वा शब्द जुन आयो त्यो नभए त्यही हो
प्रचण्डले त केपी ओलीको दाउपेच भनिरहेछन्। प्रचण्डले केपी ओलीको दाउपेच भने हिजो
होइन। त्यस्तो दाउपेच के हुन्छ? त्यो प्रधानमन्त्रीलाई एकछिन बोल्ने फुर्सद हुँदैन, गर्ने सोच्ने फुर्सद हुँदैन, अनि त्यसैमा कहाँ दाउपेच गरेर अन्त कर्मचारी साथीहरू
खेलेकै केपी ओलीले भन्छन्। प्रचण्ड त्यसै भन्दै हिँडेका छन्। प्रचण्डका मान्छे त अथवा वर्षमान पुनहरू त केपी ओलीले फेरि संसद विघटन गर्छन्, लथालिङ्ग पार्छन् भनिरहेछन्। के भन्नुहुन्छ?
त्यस्तो किन गर्नुहुन्छ? अब बहुमतको सरकार, दुई ठुला दलको सरकार छँदैछ नि, अन्त विघटन गर्ने आवश्यकतै छैन, किन आवश्यक?
संसद सरकार विघटन गर्ने अहिलेको आवश्यक छैन। यो सरकार 84सम्मै जान्छ, काङ्ग्रेस एमाले मिलेर बनाएको सरकार। तपाईँलाई के लाग्छ, जान्छ?
जान्छ।
शेखर कोइराला म प्रधानमन्त्री हुन्छु भनेर संसदीय दलको नेता बन्ने प्रयासमा लागिरहेछन्। विद्या भण्डारीको आशीर्वाद प्राप्त गरिसके।
अब संसदीय दलको उहाँ बनेर आयो भने बल्ल एउटा कुरा हुन्छ, त्यो सबभन्दा पहिले यो सम्भावना नै कम।
अब प्रधानमन्त्री देउबा होइन, अब प्रधानमन्त्री डाक्टर कोइराला, शेखर कोइराला।
कति शेखर कोइरालाको 6 जना सांसद हुनुहुन्छ देखिएको, अब 25-26 जना गगनजीको होला।
गगन थापाहरू पनि छन् नि।
अब त्यसपछि अब ससना मदेली के अरे उहाँको आफ्नो दलको नेता बन्नको लागि, त्यसकारण त्यतिले पर्याप्त छैन। त्यसकारण अब यता त सांसद ससाना दलहरू मिलाउँदा पनि अथवा माओवादी सहितको यता रासपा सहितको राप्रपा सहितको गर्दाखेरि पनि मलाई त्यसै लाग्दैन, त्यो बहुमत
अहिले नै शेखर कोइरालाले सरकार बनाउन सक्ने क्षमता राख्ने सम्भावना छैन, तपाईँ देख्नुहुन्न।
छैन, देखिँदैन त्यो।
र संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले विरोध गरिरहेछन्।
त्यो एउटा अब कुरा छ। अब त्यसरी भिजिट भिसा कर्मचारीहरूले त्यस बेला अब त्यो त्यस बेलाको अवस्था होइन, यस बेलाको अवस्थामा उहिलेदेखि कहिलेदेखि चलिआएको त्यो गरेको सेटिङ, त्यो मेन पावरहरूको पनि केही अब कमी कमजोरीहरू छन्, पठाउनै पर्छ गर्नै पर्छ यति लिएर त्यो जुन सेटिङ छ नि, अनि त्यसलाई सम्पूर्ण रूपमा अब मन्त्रीहरूलाई नै दोष दिने भन्दाखेरि तर त्यस्तो आरोप चाहिँ लागिसकेको थियो।
हो, विषय विषयको विषय।
अब उहाँहरूको दलले जानुहोस्, नेपाली काङ्ग्रेसको भागमा छ गृह मन्त्रालय, अब उहाँहरूको दलले अब त्यसलाई कसरी जज गर्नुहुन्छ। तथापि पनि मलाई लाग्छ अब यसको विषयमा यति धेरै कुराहरू उठिसक्यो, उठिसक्दाखेरि केही न केही रूपमा डिसिजन लिनुपर्छ जस्तो लाग्छ।
गृहमन्त्री रमेश लेखकको बदनाम छ।
अब
अहिले रवि लामिछानेको लाई जेलमा राख्नु प्रतिशोध भनेर व्यापक रूपमा देशभरि हस्ताक्षर अभियान चलिरहेछ, तपाईँ के भन्नुहुन्छ?
होइन, एउटा चिज नि अब त्यहाँ साँच्चीकै रूपमा अब केही न केही व्यथित भएकै छ नि त, नभए प्रुफले त्यसरी बोल्थ्यो त। सबभन्दा ठुलो कुरा फाइनेन्सियल चिज भनेको मान्छेको ट्रान्सप्यारेन्सीमा, एकाउन्टेबिलिटीमा भनेपछि ट्रान्सप्यारेन्ट हुने भनेको त फाइनेन्सियल चिज नै हो। त्यसले नेट एन्ड क्लिन देखाउँछ। निट एन्ड क्लिन देखाउने भए त्यही चिजमा उहाँको त्यस्तो देखिरहेछ भने, प्रत्यक्ष प्रमाणसहित देखिरहेछ भने त्यो चिज चाहिँ असल हो त, खराबै हो नि त। त्यो खराब चिजलाई खराब भन्नु, खराब चिजलाई अब थुनाछेक थुनछेकदेखि अन्य चिज हुनु, अब केही ज्या जति फिलिङ गर्नुभयो होला उहाँहरूले, पदमा हामी छौँ, पदको एउटा पार्टीको अध्यक्ष,
होइन, माधव कुमार नेपालले तारिकमा छुट्ने, पतञ्जलीमा टेरामक्समा मोहन बस्नेतले तारिकमा छुट्न पाउने, अब कुनै पनि सहकारीको सञ्चालक नभएको रवि लामिछानेलाई जेल हाल्ने भनिरहेछन्।
त्यही कुरा छ उहाँहरूलाई। एउटा दलको नेता भइसकेर उ गरेर यसरी चाहिँ राख्नु भएन, केही धरोटी अब केही केहीको हिसाबले चाहिँ छुट्नु पर्थ्यो भन्ने कुराहरू जुन छ, त्यो हिसाबमा चाहिँ केही रूपमा यङ्स्टरहरूलाई बढीमा, जस्तो मैले अब जहाँसम्म देख्दाखेरि कहिलेकाहीँ बस्छु अरू पार्टीको युवाहरूसँग पनि अथवा नन फर्मल अथवा एन्टरप्रेन्योर टाइपको त्यस्तोहरूसँग बस्दाखेरि उनीहरूको धारणा आउँछ जे यो चाहिँ पुरा ज्याजती नै भयो, अलिकति राम्रो भएन भन्ने जस्तो भने फिलिङ चाहिँ झुकाउ अलिकति रविप्रति त्यसरी युथहरूको केही न केही देखिन्छ।
देखिन्छ।
इभन हाम्रै पार्टीको त्यस्तो केही न केही देखिन्छ। मेरै छोराले अस्ति यो रविलाई चाहिँ एकदम अति नै भयो भनेर मेरै छोराले त मलाई भन्यो। त्यसरी भनेपछि युथहरू एमबिए भर्खरै सकेछ।
तपाईँकै छोराले, तपाईँको छोरा कतिमा पढ्ने अहिले? एमबिए पढ्ने एउटा सचेत नेत्रीको छोराले त्यो खालको प्रतिक्रिया दिइसके पछाडि आम मान्छेलाई के परेको होला? प्रश्न यहाँनिर छ।
त्यसो अब हस्ताक्षर पनि राम्रै सङ्कलन गर्नुभएको छ।
प्रतिशोध। तपाईँ जानुभएन हस्ताक्षर गर्न?
गएको छैन, किन जानु,
गइरहेछन्, बाबुराम भट्टराईदेखि अरू थुप्रै नेताहरू गइरहेछन्।
किन जाने भने त्यसो छ अलिकति यसलाई त्यसकारण अलिकति विचार चाहिँ गर्नुपर्छ, विश्लेषण।
अब अर्को चर्चा छ, कुलमान घिसिङ र बालेन शाहले पार्टी बनाएर एमालेलाई धक्का दिने 84मा
त्यही कुरा त भन्दैछु, सबैतिर सबैको प्रहार अन्तत गतो फेरि एमाले नै आउँछ। त्यसैको लागि अहिले हामी भनिरहेछौँ अहिले केपी ओली भनेर।
सक्छन् केपी ओलीले धान्न।
यो सबैतिरको प्रहार जे जता हुन्छ जता हुन्छ, चाहे स्वतन्त्र होस्, राजावादी होस्, गणतन्त्र विरोधी होस्, जोसुकै होस्, फेरि अन्तत गत भने
व्यवस्था फ्याल्ने भन्नेहरू, अवस्था फ्याल्ने भन्नेहरू, नेता फ्याल्ने भन्नेहरू पनि केपी ओलीलाई फ्याल्नुपर्छ भन्छन् पहिले।
त्यस प्रहार चाहिँ त्यता आउँदो रहेछ।
सबै व्यवस्था फ्याल्नेहरू पनि अवस्था फ्याल्नुपर्छ, अवस्था नयाँ ल्याउनुपर्छ भन्नेहरू।
त्यसकारण सुधार्नु पर्छ। हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले पनि
त्यति मात्र होइन कि तपाईँकै उता पूर्वकै विनोद ढकालहरू पनि ओली फाल्नुपर्छ, विद्या ल्याउनुपर्छ भन्छन्। सुन्नुभएको छ नि विनोद ढकालहरूको प्रतिक्रिया।
सुनेको छु।
विद्याले मात्रै यो सबै समस्या हल गर्न सक्नुहुन्छ, अहिले सक्नुहुन्न, विद्या भण्डारी अपरिहार्य भन्न उहाँहरू भन्दै हिँड्नु भएको छ।
तर अहिले नै त्यसरी भन्नु पनि उहाँले उहाँको लजिक होला भन्ने, तर अहिले नै सबै त भएको छैन नि, उहाँ त परीक्षण कालमा
मोरङ र सुनसरीमा त विद्या भण्डारीको वर्चस्व कायम भइसक्यो, चर्चा त्यो छ, अलिअलि भएको छ, स्वीकार्नुहुन्छ होइन, चर्चा त्यो छ।
अलिअलि भएको छ,
ठ्याक्कै अन्तिममा छु, यो मुलुक तपाईँ हाम्रै पालामा बन्छ, कसले बनाउला?
बनाउनु पर्छ। युथ पोलिटिसियनहरू अलिकति अब पुरानो नयाँ सबैको सङ्गम एक्सपिरियन्स गरेर नेसनल इन्टरनेसनल अहिले ग्लोबल भिलेज छ, कसले कसरी गरेको छ के गरेको छ भन्ने कुराहरूलाई यसलाई सबै एनालाइसिस गरेर गर्न सक्यो भने। तर फेरि सबैको माइन्डहरू कहिलेकाहीँ हामी संसदमा पनि बोल्छौँ, कति विरोध गर्नुहुन्छ प्रतिपक्षहरू, अरूले विरोधको कुरा विरोध गरेर अथवा त्यसलाई स्टन्ट गरेर मिडियाबाजी गरेर मात्रै भएन, टेबलमा बसौँ, गोलमेच गरौँ, कुन चिज यथार्थ समस्या अहिले नैराश्यता हो युथहरूको, त्यसको विषयमा सम्मेलन गरौँ न, गोलमेच गरौँ, एउटै टेबलमा बहस गरौँ, एउटा एजेन्डा निकालौँ, फोकस, सबै दल एक ठाउँमा हुनुहोस् र त्यही एजेन्डामा त्यही स्ट्राटेजीमा राज्यले काम गर्नुहोस् भनेर दबाब दिउँ न, त्यसमा बहस गर्नुहोस् न, त्यसको विरोध गर्नुहोस् न, किन अरू चिजमा टाइम फाल्नुहुन्छ? अब यो 2 महिना 2 महिना 3 महिना
तपाईँले यो कुरा चाहिँ अत्यन्तै सान्दर्भिक कुरा उठाउनु भयो। यति गर्यो भने चाहिँ यति मुलुकको चिन्ता गर्यो भने चाहिँ नेताले देश बन्छ।
सबै दलहरू त्यसमा सहमति हुने भनेपछि त्यसमा टक गरौँ न,
ओलीदेखि प्रचण्ड, प्रचण्डदेखि देउवादेखि रविदेखि सबै, अनि मात्रै देश बन्छ।
देखियो देवादेखि रवि सबै युवादेखि स्वतन्त्रदेखि सबै दलदेखि नै। त्यस कारण यो कुराहरू छ,
यो राजनीतिक किचलो छोड्नुपर्छ।
छोड्नु पर्छ।
ठ्याक्कै समय सकियो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद तपाईँ सुनिलजी लगायत सम्पूर्ण सगरमाथा टिमलाई र हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद।
आज हामीले विशेष गरी नेकपा एमालेमा देखिएको दुई ध्रुवको राजनीति र केपी ओली नेतृत्वको सरकार र आम अहिले देखिएको विभिन्न घटनाक्रममा केन्द्रित रहेर छलफल गर्यौं। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेकी नेत्री सांसद पूर्व मन्त्री भगवती चौधरी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।